शिखर मावि विद्यालय है मेरो स्कुलको नाम। अनि चाहिँ अहिले चाहिँ म डेस्क बसिरहेको छु, देख्न सक्नुहुन्छ। अहिले चाहिँ कोही पनि आएको छैनन्, म मात्रै छु। अनि आज हल्का तपाईँहरूलाई आज हाम्रो स्कुल देखाइदिउँ है त। अनि बाहिर चाहिँ एसेम्ब्ली भइरहेछ बिहान बिहान मर्निङ टाइममा। अनि त्यही हो। अनि आज म चाहिँ 12 क्लासको है। अनि एउटा कापी छ मसँग। यो चाहिँ व्हाइट बोर्ड अगाडिको देख्न सक्नुहुन्छ। अनि यस्तो छ क्लास चाहिँ, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ विद्यार्थी कोही पनि आएको छैनन्, म मात्रै छु। अनि त्यही हो, देख्न सक्नुहुन्छ एउटा कापी छ झट्ट लाएर। अनि अहिले चाहिँ एसेम्ब्ली टाइम भएर चाहिँ बाहिर चाहिँ प्रार्थनाको टाइम भइरहेछ। अनि म चाहिँ भित्र मस्त भिडियो बनाइरहेको छु। हामीले चाहिँ 12 क्लासकोले लाग्न मिल्दैन नि त। यो डेस्क बोर्ड, यो सिटहरू।
फक गरिदिने हो क्या। सरी।
यो हामी सबभन्दा ठुली सिकाउनेहरू अरुणा।
यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वसाधारणहरू, मेलमिलाप केन्द्रका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण सर्वसाधारणहरूलाई म मेरो तर्फबाट नमस्कार। हाम्रा अधिवक्ता नन्दबहादुर खत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने छोटो समयमा आफ्नो मुद्दाको पेशी छोडेर पनि यहाँ आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले न्यायिक समय नेपालको संविधान 2072 को धारा 217 मा व्यवस्था भए अनुसार प्रत्येक गाउँपालिकामा एउटा न्यायिक समिति रहने व्यवस्था छ। त्यो न्यायिक समितिमा हजुरहरूले सर्वसाधारण म कुरा गर्दैछु। त्यो न्यायिक समितिमा तिनजना सदस्यहरू हुन्छन्। एकजना संयोजक यहाँ बस्नुभएको छ, न्यायमूर्ति गाउँपालिका उपाध्यक्षज्यूको संयोजकत्वमा तिनजनाको हुन्छ, दुईजना सदस्यहरू हुनुहुन्छ। अब यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, हाम्रो सर्वसाधारणहरू पनि हुनुहुन्छ। हामी झगडा पार्ने बित्तिकै हाम्रो ट्रेन के बसिएको छ भनेपछि तुरुन्त जिपर्कातिर जाने, प्रहरी चौकीमा जाने र त्यो त्यहीँ मिलाउँछन् भन्ने छ। तर चाहिँ हामीले त्यो नहोस्। अब हामी पनि छौँ, ओडामा मेलमिलाप केन्द्र पनि छ, गाउँपालिकामा न्यायिक समिति पनि छ। त्यहाँ गएर हामीले हाम्रा सानातिना विवादहरू, 13 किसिमका विवादहरू निरूपण गर्ने अधिकार छ। आली, धुर, बाँध, पानी, कुलो, अर्काको बाली मिचेको, अर्काको साँध मिचेको अनि सानातिना मुद्दाहरू गाउँपालिकाले चाहिँ त्यहाँ निरूपण गर्छ भनेपछि फैसला गरिदिने भन्ने हुन्थ्यो। तर त्यो निवेदन लिएर गएपछि त्यो त्यहाँ नमिलेपछि दुवै पक्षलाई बोलाउने, तर त्यहाँ नमिल्यो भने त्यो मुद्दा हामीले ओडामा मेलमिलाप केन्द्र छ, ओडा मेलमिलाप केन्द्रमा पठाउने र मेलमिलाप केन्द्रले मिलापत्ता गरेर पठाउने। सकभर चाहिँ न्याय सम्पादन दुवै पक्षको जित जितको सिद्धान्त, अहिले हाम्रो वकिल साहब भन्नुहोला, दुवै जित जितको सिद्धान्त अनुसार होस् भन्ने छ। न्यायिक समितिमा जानुहोस्, प्रहरी प्रशासन गर्नु पर्दैन र त्यो हाम्रो सानातिना झगडाहरू गाउँमा नै मिलाउनुपर्छ भन्ने हिसाबले हामीले वडामा मेलमिलाप केन्द्रहरू छन्, त्यहाँ जाऊ भनेर तपाईँहरूले आफ्ना आमा बुवालाई पनि उत्प्रेरित गराउनु हुनेछ भन्ने हेतुले हाम्रो यो कार्यक्रम सञ्चालन गरिएको हो। यो कार्यक्रम हाम्रो मिडिया प्रणालीले सहजीकरण गर्दिन भनेर हामीले सम्झौता गरेका थियौँ गाउँपालिकाबाट। सोही अनुसार आज हाम्रो यो कार्यक्रम हुन गइरहेको छ। यो आफ्नो अमूल्य समय खेर फालेर हाम्रा सरहरू यहाँ उपस्थिति भइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र उहाँहरूलाई
लागु औषधका कुराहरू गर्दाखेरि हामी बढी विद्यार्थी केन्द्रित हुन्छौँ, त्यो कुरा अभिभावकले पनि बढी सिकाउनु पर्ने त छ नै, तर तपाईँहरू बढी सचेत हुनुभयो भने हाम्रा अभिभावकहरू यसै पनि सचेत हुन्छन्। हामीले चाहिँ तपाईँहरूले भनेको त कति धेरै मान्नुहुन्छ नि त घरमा, हो यस्ता कानुनी कुराहरू पनि तपाईँहरूले सिकाएको खण्डमा भोलिका दिनमा हाम्रो गाउँघरमा त त्यही त हो त, यो खेत, थडा, धारा, नाला, यी मुहान यस्तै सम्बन्धमा त बढी एक आपसमा लडाइँ झगडा विवाद हुने गर्छ नि। हो यस विषयमा हामी सिधै अब मुद्दा मामिला सिधै अड्डा अदालत गएर यो धेरै खर्च गर्ने, ऋणै निकालेर हामी मुद्दा लड्ने यो हिजोको धेरै सिनारी छ। अझ त यो जर्मी बाघी र दाइँबेडाको त यो त हाम्रो एकताका ठुलो आन्दोलन हुन्थ्यो हैन। अब अहिले चाहिँ हाम्रो जस्तो स्थानीय सरकार आइसकेपछि त्यस्ता मुद्दा त अब यहीँ हेर्छ, त्यसका प्रक्रिया के हुन्, अझ के के न्यायिक सम्पादन हुन्छन् भन्ने विषय।
पालिकाको सभा हलमा राखेर उहाँलाई न्यायिक सम्बन्धी के हो त, अझ उहाँलाई पहिला त हामीले तालिम दिइसकेका थियौँ, किनभने पूर्ण चार्ज के भनेर हामीले हाम्रो जिल्ला न्यायाधीश हाम्रो श्रीमान साहब आएर धेरै थुप्रै कुराहरू उहाँहरूलाई सिकाउनु भयो र उहाँहरू हाम्रो पनि न्यायिक समितिका सदस्यज्यूले हाम्रो पनि अब थुप्रै हाम्रा गाउँघरमा रहेका बालबालिकाहरू सर्वसाधारणहरूले त्यसपछि गएर न्यायिक समितिका सबै सदस्यहरू पनि अब हामीले 5 वर्ष कार्यकालसम्म हाम्रा 48 जना हाम्रा सदस्यहरू हुनुहुन्छ, 48 जना सदस्य ए 59 जना सदस्यहरू हुन्छ।
59।
59 जना सदस्यहरूमध्ये पनि हामीले वर्षमा एकचोटि काम गर्दाखेरि 5 वर्ष भयो सबै सदस्यहरू हाम्रो त्यो न्यायिक समितिबाट हामीले तालिम दिन सफल भएन, किनभने केही छुट्नुभयो, अझै पनि 1 वर्ष बाँकी छ, अझै पनि गरौँला भनेर त्यो मान्यका साथ हामी लागेका छौँ। अनि उहाँहरूको पनि केही नयाँ के गर्नुभयो भने हाम्रा सर्वसाधारणले पनि यो समाचार होइन, यो खबर हामीले पनि गाउँमा पायौँ भनेपछि सबैले पायौँ भने हरेक कुराहरू लागु औषधका कुराहरू छन्, अब मदिरापान धुम्रपान थुप्रै कुराहरू छन् क्या यहाँ। तपाईँहरू नगर्नु, तपाईँहरू जस्तै भाइ बहिनीहरू धेरैचोटि अहिले हामीले जीव प्रकारमा गएर थुनिएको अवस्था, अदालतमा होइन धेरै निगरानी राखेको अवस्था, धेरै अवस्थाहरू छन्। त्यस्तो नहोस्, किनभने तपाईँ हामी पनि अब जग बलियो गर्नु के अरे जग बलियो भने घर बलियो हुन्छ भन्ने मान्यताका साथ तपाईँ हामी भनेको जग हो। यो जगलाई भोलिका दिनमा हामी पनि भोलि ठुला हुन्छौँ होइन, अब 11-12 पढ्ने भइहाल्यौँ, भोलि विवाह गर्छौँ, हाम्रो घरबार गर्ने बेला कसरी अगाडि बढेर जाने भन्ने कुरा थुप्रै कुराहरू छन्। त्यसैले गर्दाखेरि तपाईँहरूले आफ्नो आफू सक्षमसहित आफ्नो घरमा आफ्नो आमा बुवालाई आफ्नो भाइ बहिनीलाई पनि सक्षम गराउनुहुन्छ भन्ने ध्येयका साथ हामीले यो कार्यक्रम राख्यौँ र हाम्रो वकिल साहबलाई पनि हामीले यहाँसम्म आमन्त्रण गरेर ल्याएका छौँ। हाम्रो पत्रकार मिडियाहरू हुनुहुन्छ, पत्रकारज्यूहरू, उहाँहरूले तपाईँहरू सक्षम भएका तपाईँहरू लागेका कुराहरू है तपाईँहरूले पनि तातोपानी गाउँपालिकामा गएर न्याय गर्छौँ। यसलाई तपाईँहरूले कसैलाई छुइको रूपमा तपाईँहरूलाई विभेद गर्यो, तपाईँहरूलाई घरभित्र दिएन, तपाईँलाई कसैले नराम्रो तरिकाले हेऱ्यो भने कानुनी कारवाही छ। त्यसले गर्दाखेरि कसैले त्यस्तो तपाईँहरू नराम्रो तरिकाले त्यो कानुनी प्रक्रिया पनि अगाडि बढ्न सक्नुको लागि तपाईँहरूले हामीलाई उजुरी गर्नुहुन्छ, नराम्रो दृष्टिकोणले कोहीले हेऱ्यो भने होइन। अनि त्यो ढङ्गले तपाईँहरूले बुझ्नुहुनेछ भन्ने सोच्दै सबै हाम्रो विद्यार्थी भाइ बहिनीहरू धेरै जस्तो तपाईँ हाम्रो भाइ बहिनीहरूलाई अगाडि बढाउनुपर्छ र सचेतनामूलक कार्यक्रममा सहभागी हुनुभयो भयो भने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म अझ विशेष गरी हाम्रो वकिल साहबलाई सधैँ हाम्रो तातोपानी गाउँपालिकासँग एकदम मिठो माया ममता छ, सधैँ पनि यस्ता कुराहरूलाई हामीभन्दा पनि उहाँलाई कानुनी रूपमा होइन अध्ययन रूपमा सब धेरै ज्ञानहरू भएका कारणले हामीले पटक पटक हाम्रो पालिकामा निम्तो गरेर हामीले यस्तो कार्यक्रममा सहभागी बनाएर तपाईँहरूलाई परिचित बनाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो अहिले पनि तपाईँहरूलाई धेरै कुराहरू सिकाउनुहुन्छ, यहाँबाट तपाईँहरू अगाडि बढ्ने कुरामा तपाईँहरू लागेको कुरामा अगाडि बढ्नुहुनेछ भन्दै यो कार्यक्रम।
देशको सङ्घीय संसदका मान्यका बाबुआमाहरू वृद्ध आश्रममा बसेको रेकर्ड तपाईँहरूले कहीँ सुन्नुभएको थियो? त्यो रहेछ रेकर्ड। हेर्नुहोस् है, आफू छ भोट हालेर जितेर मान्य भएर गएको छ, त्यत्रो तलब खान्छ, तर उसका बाबुआमाहरू वृद्ध आश्रममा बसेको रेकर्ड देखियो। त्यसै कारणले कानुन बन्यो के स्थानीय तहले ज्येष्ठ नागरिकले पालन पोषण गर्ने भनेको भोलि बुढा बा आमालाई चाहिँ बाहिर पठाउन मिल्दैन, उनलाई पालन पोषण गर्ने। जस्तो अहिले बालबच्चालाई बाबुआमाले पढाउँछन्, भोलि त्यति गरेरै आमा बाबुलाई पनि पालन पोषण गर्नुपर्छ। गरेन भने त्यो उजुरी आयो भने स्थानीय हाम्रो न्यायिक समितिले पनि निर्णय गर्न सक्छ, त्यसलाई कारवाही पनि गर्न सक्छ। त नहोस् भन्ने त्यो व्यवस्था छ। तर घर लगायो तर अर्का जग्गामा पानी जाने भन्नु भएन। घर जग्गा लगायो, झ्याल लगाइदियो नजिकै, त्यो झ्यालबाट थुक्यो अथवा फोहोर अर्का जग्गामा फाल्न मिल्दैन। त्यस्ता किसिमका कसैले गल्ती गर्यो भने, उजुर पऱ्यो भने स्थानीय न्यायिक समितिले हजुरहरूलाई यो सब नगर र यदि गरिहाल्यो भने सामान्य कारवाही पनि गर्न सक्ने अधिकार छ। सरकारले धेरै कुराहरूलाई टच गर्छ, ती कुराहरूको पनि स्थानीय न्यायिक समितिले यो गर या नगर पनि निर्णय दिन सक्छ है। मिलाउन मुद्दाहरू भन्नाले ठुलो ज्यान केस भयो, डाका चोरी भयो, ज्यान मार्ने उद्योग भयो, अब बलात्कार भयो, यस्ता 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 ठुला केसहरू। अनि तपाईँको के भने लागु औषध भयो, अनि गएर तपाईँको यो भ्रष्टाचार भयो, सम्पत्ति सुदृढीकरण सम्बन्धी भयो, यस्ता किसिमका मुद्दा आयो भने यो न्यायिक समितिले यी फौजदारी मुद्दा, सरकारमाथि फौजदारी मुद्दामा ठ्याक्कै मेलमिलाप पनि गर्न पाउँदैन, उजुरी पनि सुन्न पाउँदैन। यो भाषा बुझ्नुहोस् है। प्रहरी कार्यालय जाऊ, बाटो सिकाउने हो, उजुरी सुन्न पनि मिल्दैन, दर्ता गर्न पनि मिल्दैन र मेलमिलाप पनि गर्न मिल्दैन, छलफल पनि गर्न मिल्दैन। यी गहन विषय हो। बलात्कार भनेको त डेन्जर विषय हो कि होइन? त्यस्ता केसहरू आयो भने वडा कार्यालयमा जाने होइन, तपाईँको यो न्यायिक समितिमा जाने होइन, त्यो सिधै जाने कहाँ त जिल्ला प्रहरी कार्यालय जाने। त्यो बाहेकका दुनियाँवादी फौजदारी मुद्दा भन्छ।
कुरो त बुझ्नुभयो। दुनियाँवादी फौजदारी मुद्दा भनेको के त भन्दाखेरि जनताभित्र परेका फौजदारी मुद्दा ती के हुन्? कुटपिट, लुटपिट, गाली बेइज्जती, घरेलु हिंसा, यस्ता प्रकारका मुद्दाहरूमा के भने अधिकांश ठाउँमा घरेलु हिंसा भयो होला। घरेलु अङ्गभङ्ग भएको मुद्दा फेरि स्थानीय निकायले हेर्न पाउँदैन। अङ्ग भन्नाले के भन्नुहुन्छ? हाम्रा पाँचवटा ज्ञानेन्द्रियमा असर पुग्ने, यो भन्नाले त बुझ्नुहुन्छ। काहीँ खुट्टै भाँचेला, हातै भाँचेला, आँखै देख्न नसकेला, सुन्नै नसक्ला, त्यस्तो किसिमको मुद्दाहरू अङ्गभङ्ग हुन्छ। त्यो अङ्गभङ्ग भएको मुद्दामा न्यायिक समितिले हेर्न पाउँदैन र मेलमिलापसम्म सामान्य रहेछ भने उसले क्षतिपूर्ति भराएर मेलमिलाप गर्न पाउँछ। त्यो गर्दाखेरि पूर्व फलानाको जग्गा, पश्चिम फलानाको जग्गा अथवा बाटो, दक्षिण कुलो अथवा नदी, जङ्गल के के भन्ने थियो, चार किल्ला थियो। त्यो भित्रको यति दाम पर्ने यति जग्गा भन्थ्यो, यकिन थिएन। यकिन नभएको हुँदा त्यति बेला लाल पूर्जा थिएन। मान्छेको हातमा लाल पूर्जा हुँदैन थियो। नामसारी भन्ने एउटा टाउको हातमा लेखेको नामसारी हुन्थ्यो, अनि एउटा मोड भन्ने हुन्थ्यो, मालपोतमा राखेको मोड भन्ने हुन्थ्यो। तपाईँहरूलाई जग्गा पनि थाहा छैन। हाम्रो जुम्लामा हेर्नुहोस्, अरू त ठाउँमा कति कति पहिलाबाट लाल पूर्जा आइसके, यो 50 सालपछि आएर यहाँ जिल्लाभरिमा बिस्तारै बाँड्न सुरु गर्दै गर्दाखेरि बल्ल सबैले लाल पूर्जा पाएछन्। लाल पूर्जा पाउँदाखेरि मोनम खनम भन्ने हट्यो, चार किल्ला पनि हट्यो। सिधै के रह्यो भने फलाना गाविस, वडा नम्बर, नक्सा नम्बर, किता नम्बर यति र वर्गमिटर यति, त्यो नक्सामा ठ्याक्कै देखाइदिएको छ। अहिले आएर त्यो नक्सा हेर्ने हो भने यो जग्गा कहाँदेखि कहाँ हो भन्ने क्लियर हुन्छ। त्यो क्लियर भएको जग्गा एउटाको नाममा लाल पूर्जा छ, नक्सा छ, अर्काले त्यसै जोत्ने भने के हेर्ने? जस्तै यो हाम्रो स्कुल छ, यो स्कुलको जग्गा त हाम्रो स्कुलको नाममा छ नि। अहिले तपाईँहरूले बुझ्नुपर्ने कुरो, योदेखि तलतिर, त्यो कुलादेखि माथितिर, यहाँदेखि उता यति पनि हाम्रो स्कुलको फिल्ड छ, बिचमा खाली छ। यहाँ आएर बसेर म यहाँ तरकारी खेती गर्छु भनेर हलो जोत्यो भने त्यसलाई त हेर्न पाउँछ है। अनि समझदारी गर्नु भने मेलमिलाप। अब यो मेलमिलापको सवालमा नेपालमा पनि धेरै पछाडि परेको छ। मेलमिलापको सम्बन्धमा भारतमा 1948देखितिर थियो औद्योगिक क्रान्ति हुँदाखेरि त्यो उद्योगहरूमा, त्यहाँ उद्योग अहिलेसम्म हाम्रो नेपालमा उद्योगहरू केही पनि देखिएको छैन, हुन्छ जान्छ। भारतमा उद्योग हुँदाखेरि त्यति बेला के भने उद्योगका मुद्दा मामिलामा मेलमिलापमा समाधान गर्ने, त्यो जानु हुँदैन भने भारतले त्यसरी त्यो उद्योग समिति निकाल्यो। त्यसपछि मलेसिया, श्रीलङ्काबाट हुँदै हुँदै गर्दाखेरि हाम्रो नेपालमा कहिले आयो भने 2055 सालमा मेलमिलाप ऐन भन्ने आयो। 55 सालमा गाविसमा हुँदाखेरि 55 सालमा मेलमिलापमा आयो, ऐन आयो। तर त्यो ऐन के भयो भने राजपत्रमा नआयो भने त्यो मेलमिलाप ऐन त्यहीँ खारेज भयो, कामै लागेन। 55 सालबाट आउन कोसिस गर्यो, लेख्यो, तर राजपत्रमा ननिकाले हुनाले त्यो मेलमिलापको ऐन पनि आएन। अनि गएर तपाईँको 2068 सालमा आएर मेलमिलाप ऐन 2068 भनेर 68 सालबाट नेपालमा मेलमिलाप ऐन भनेर अगाडि आयो। यो मेलमिलाप गर्नु खोजेको कारण के भन्दाखेरि एक त गाउँघरका सामान्य झैझगडा छ नि, त्यो झैझगडा गाउँमै समाधान होस्, ओडाको झैझगडा ओडामा समाधान होस् मेलमिलापको माध्यमबाट। अनि गएर स्थानीय न्यायिक समितिमा आएर गाउँपालिकाभरिका मुद्दा आयो भने न्यायिक समितिमा समाधान होस्। हामीले तल समाधान गरेनौँ भने खर्चिलो, लामो समय लाग्ने अदालत जाँदाखेरि है। तपाईँहरूले एउटा सानो विवाद लिएर अदालत जानुभयो भने सुरुमा फिरार लेख्न खर्च लाग्यो, त्यसपछि प्रत्युत्तर लेख्ने टाइम दिन्छ, त्यो प्रत्युत्तर फिराउन्जेलसम्म थप म्याद पनि पाउँछ, बाटोको म्याद, त्यो टाइम पुरो। त्यसपछि गएर साँची पकाउँछ, कति महँगो छ हेर्नुहोस् है। साँची पकाइसकेपछि पेशीमा चढ्छ, पेशीमा चढेपछि यो प्रमाण ल्याउने आदेश हुन्छ, सबै पुगेपछि लास्ट फैसला हुन्छ है। त्यो फैसला गर्दाखेरि एउटाको जित एउटा गाह्रो हुन्छ, त्यो उसको पैसा कति गयो गयो खतम। पेशीमा कति दिन्छु म?
कति हुन्छ त्यो पेशीमा गएको मुद्दा हुन्छ नि।
अब ल बुझिहाल्नु, पेशीमा दिनसम्म कुरा आउँदैन, फर्स्ट पेशी तोक्छ, त्यो म कुरा आउँदैछु, म यसैबाट भन्दैछु है। मुद्दा आइसकेपछि त्यो पेशीका कुरा पछि आउँदैछ, एक मुद्दा छ। अब त्यो फैसला हुनुभन्दा फैसला हुन्छ, एउटाको जित एउटाको हार हुन्छ। पछि यो हाम्रो 2068 सालको ऐनले मेलमिलापको माध्यम भन्दा साथ मुद्दा पर्यो, प्रत्युत्तर लाग्यो, वादी प्रतिवादीको तारिक मिलान भएको दिन पहिलो पेशी तोक्छ। पहिलो पेशीमा न्यायाधीशले के गरिदिन्छ भने मेलमिलापलाई आदेश गर्छ। दुइटै पक्षलाई यो चाहिँ घरायसी झगडा भएको हुँदा, यो व्यक्तिवादी मुद्दा भएको हुँदा दुइटै पक्षलाई बोलाई मेलमिलाप गराउनु, मेलमिलाप हुन नसकेपछि मेलमिलाप नभएको प्रतिवेदन पठाउनु भनेर न्यायाधीशले आदेश गरिदिन्छ। न्यायाधीशले आदेश दिएपछि पहिलो पेशी के हो? मेलमिलापमा पठाउने आदेश भयो। कतिचोटि हुन्छ भनेर अब क्लास आयो नि है। पहिलो यो मेलमिलाप ऐनले के ल्यायो भने दुईटैले जिदार गराउनु मेलमिलाप केन्द्रमा पठाइदिन्छ, फेरि अदालत। यसै कारणले भन्छ विवाह समाधानको वैकल्पिक उपाय मेलमिलाप। अनि मेलमिलाप जस्तो त्यो तपाईँ जित्नु हार्नु कहिले पनि राम्रो हुँदैन भन्न खोजेको कुरो त्यही हो। अब यसमा के प्रश्न छ कि दुईजना मेलमिलापकर्ता रोज्यो अरे, वादीले एकजना मेलमिलापकर्ता रोज्यो, प्रतिवादीले एउटाले रोज्यो भने दुईटा मेलमिलापकर्ता हो। ती दुई मेलमिलापकर्ताले एउटा तेस्रो मेलमिलापकर्ता रोज्नु पऱ्यो। आफै तिनजना हुने भयो, एउटा वादीको एउटा प्रतिवादीले रोजेपछि उसले तेस्रो पक्ष अर्को मेलमिलापकर्ता रोज्यो, तिनजना मेलमिलापकर्ता हुने। तिनजनामा वादी र प्रतिवादीले रोजेको भन्दा पनि ती दुई मेलमिलापकर्ताबाट रोजेको मेलमिलापकर्ता नै त्यहाँको संयोजक हुन्छ, मुख्य व्यक्ति त्यसलाई गरिन्छ। अनि त्यो तिनजना बसेर मेलमिलाप सिद्ध्याउने, या दुईटै वादी प्रतिवादीले एउटै मेलमिलापकर्ता पनि रोज्न सक्छ, एउटै रोजेपछि एउटैले मेलमिलाप गर्न पायो। अब त मेलमिलाप गर्ने प्रक्रिया हेर्नुहोस् है, एउटै मेलमिलापकर्ता रोज्यो भने दुइटै पक्षले एउटैले मेलमिलाप गर्न पायो। एउटा वादीले एउटा प्रतिवादीले रोज्यो भने ती दुई मेलमिलापकर्ताले तेस्रो व्यक्ति मेलमिलापकर्ता राखेर तिनजना गरी मेलमिलाप गराउने। अनि त्यो मेलमिलाप गराइसकेपछि यो कुरो अस्ति चन्द्रनाथमा उठेपछि त कारबाही अगाडि बढिरहेछ, अस्ति सिजा पनि उठ्यो, अब तातो पानीमा उठाउँदैछु। तपाईँहरू चाहिँ तिनजना गरी मेलमिलाप गर्नुहोस् अथवा एकजनाले गराउनुहोस्, वडामा गर्नुहोस् अथवा न्यायिक समितिमा गर्नुहोस्, गाउँपालिकामा। चाहे तपाईँ 5 पटक लगाएर गर्नुहोस्, चाहे एकै पटकमा मेलमिलाप गर्नुहोस्। मेलमिलाप सफल भयो भने तपाईँले पारिश्रमिक पाउने 2500 हो है, ऐनमा व्यवस्था भएको। त्यो लिपिबद्ध गर्ने, फेरि मुखले मेलमिलाप हुँदैन। मेलमिलाप गर्दाखेरि वडा समितिले मेलमिलापकर्ता चयन गरेर अब तपाईँहरूले खटायो भने चिठीसहित जानुहोस्, वादी प्रतिवादीको नाम लेख्नुहोस्, मिलापत्र के विषयमा कसरी गर्नुभयो त्यो सही लिपिबद्ध रूपले लेख्नुहोस्। यो विषयमा यसरी मेलमिलाप गर्ने, कसले के के गरिकन मिल्ने विचार छ। जस्तो तपाईँहरूले एउटा सामान्यतया
त्यो खाएर गरिदिनु होला भन्दै फेरि पनि हजुर सबैजनालाई धेरै धेरै धन्यवाद है त।
नास्ता खाएर आउनु होला।